बहुत अच्छा लग रहा है।
कितने दिन के लिए आए आप?
मैं 4-5 दिन हूँ।
हाँ जी?
4-5 दिन।
3-4 दिन बैठेंगे?
मैं नेपाली हूँ, मैं नेपाली हूँ। हजुर हजुर।
कति दिन बस्नुहुन्छ?
4-5 दिन बस्छु।
मलाई त भर्खरै उहाँ आउनु भन्ने थाहा भए सायद अझै बन्दोबस्त पाराले आउनु थिएँ। एकदमै अहिले नेपालको सबैभन्दा उत्कृष्ट र महान कार्य ऐतिहासिक मैले भनिरहेको छु प्रत्येक मिडियाबाट एउटा कोटी हो जो कोही आज विश्वले गर्न नेपालको कुनैले गर्न नसकेको काम गर्नु भएको छ, महान व्यक्तित्वमा पर्नु भएको छ र एक दुईजना खुट्टा तान्ने त आइहाल्छ नै। त अब यो नेपाल हो, नेपालमा जे हुन्छ नेपालमै हुन्छ। एक दुईजना आउँछन् जान्छन् कराउँछन् एकदम। यहाँ त के गर्यो भन्दा के गर्यो, के गर्यो भन्दा के गर्यो, सेतो बाघलाई कालो, कालो बाघलाई सेतो भन्ने ठाउँ हो नि त। त्यसैले यहाँ खुट्टा तान्नेहरूको लस्कर छ। तर म चाहिँ उहाँलाई के भन्छु भने उहाँले अहिलेसम्म ऐतिहासिक नेपालमा कसैले गर्न नसकेको काम कोटी होम होइन, जो कि इन्डियादेखिबाट बाचिकाहरू कस्तो डेन्जर डेन्जर कति चर्चित चर्चित व्यक्तित्व ल्याउनु भयो, त्यसको मूल्याङ्कन हुनु पऱ्यो क्या होइन। छुट्टै नाम कमाउनु सफल र एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, सनातन धर्मको संरक्षक। उहाँलाई स्वागत गर्नको लागि नेपालमा, इन्डियामा कालिदास बाबा, नेपालमा प्रकाश हुन्छ।
तर तपाईँले चाहिँ
एउटा महापुरुष, आध्यात्मिक व्यक्तित्व, साधक, नेपाल आमालाई सदैव माया गर्ने, प्रेम गर्ने, उहाँ जस्तो व्यक्तित्व यो धरतीमा अथवा मातृभूमि हाम्रो नेपाल आमा आउँदाखेरि त यहाँ आउँदाखेरि पक्कै पनि स्वागत सत्कार त गर्नै पर्यो, त नगर्ने भन्ने नै भएन। एकदम हजुर धेरैजना आइसकेको छ, धेरै खुसी लाग्यो। जस कालिदास बाबाको चर्चा अब विगतदेखि नै छ र सिद्ध पुरुष हुनुहुन्छ। भारतमा उहाँले बहुत ठुला सामाजिक कामहरू, धार्मिक कामहरू, एउटा हामी सबैलाई आवश्यक कामहरू गर्दै आइरहनु भएको छ।
बहुत अच्छा लग रहा है।
कितने दिन के लिए आए आप?
मैं 4-5 दिन हूँ।
हाँ जी?
4-5 दिन।
3-4 दिन बैठेंगे?
मैं नेपाली हूँ, मैं नेपाली हूँ। हजुर हजुर।
कति दिन बस्नुहुन्छ?
4-5 दिन बस्छु।
आप आगे वाला गाड़ी में, आप आगे वाला गाड़ी में। अच्छा चलिए ठीक है। मेरो नागरिकता।